Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2075 साल फागुन महिनाको 28 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। 28 गतेबाट पत्रपत्रिकामा आएका समसामयिक जानकारी के को लागि महत्त्वपूर्ण हुन्छ त? नेपाल वायु सेवा निगम, नेपाल खाद्य संस्थानको तयारी गर्दै हुनुहुन्छ, विद्युत प्राधिकरणलाई तयारी गर्दै हुनुहुन्छ, त्यस्तै खरिदार, नायब सुब्बा, शाखा अधिकृत सम्पूर्णलाई महत्त्वपूर्ण हुने गरेको हुन्छ करेन्ट अफेयर। यदि तपाईँ नेपाल वायु सेवा निगमको फारम भर्नुभएको छ भने फ्री ओरिएन्टेसन क्लास हुँदैछ यही चैत्र 2 गते बिहान 9 बजे, बिहान 9 बजेको समयमा हुन्छ, 9 AM, याद गर्नुहोला, 9 बजे बिहान हुँदैछ। मोटिभेसनल क्लास पनि हुनेछ त्यही दिन। आजको पहिलो प्रश्नमा लागौँ। आजको पहिलो प्रश्न हेर्नुभयो भने रहेको छ, कोरियाले कोरियाली रोजगार अनुमति प्रणाली, कोरियाली रोजगार अनुमति प्रणाली EPS अनुसार, कोरियाली रोजगारी अनुमति EPS अनुसार नेपाली कामदार कुन वर्षदेखि लान थालेको हो भन्दा, कुन वर्षदेखि लान थालेको हो भनेको छ प्रश्नले। र कोरियाले 2008 सालदेखि चाहिँ नेपाली कामदार लान थालेको हो। 2008 देखि नेपाली कामदारलाई कोरियाले कोरियाली रोजगार अनुमति प्रणाली EPS अनुसार लान थालेको हो। र 2007 सालमा के भएको थियो त? पेपर वर्क भएको थियो अथवा पेपरमा हस्ताक्षर 2007 सालमै भएको थियो। यहाँ आयो कोरिया। कोरिया आउँदा कोरियाको बारेमा कुरा गरौँ। कोरियाको हेर्नुभयो भने म्यापमा तपाईँले कोरिया हेर्दा साउथ कोरिया कहाँ देखिन्छ त? LOC र सी अफ जापानको बीचमा देखिन्छ। साउथ कोरिया नर्थ कोरिया विभाजन भएको थियो वर्ल्ड वार पछि, जब सेकेन्ड वर्ल्ड वार पछि जापानले जब कोरियालाई आफ्नो अधीनमा राखेको थियो र पछि आत्मसमर्पण, जापानले आत्मसमर्पण गरिसकेपछि आधा भाग अमेरिकाले दियो र आधा भाग कसलाई हस्तान्तरण गर्यो त? त्यहाँको सैनिकले आत्मसमर्पण गर्दा रसियालाई समर्पण दियो र रसियाले समर्पण दिएको भाग चाहिँ के बन्न गएको छ हालको नर्थ कोरिया, र अमेरिकालाई समर्पण गरेको भाग चाहिँ साउथ कोरिया बन्न गएको छ। साउथ कोरियासँग हाम्रो नेपाली रिलेसन हेर्नुभयो भने 15 मे 1974मा द्विपक्षीय सम्बन्ध भएको थियो र डिप्लोमेटिक रिलेसन हो यो। र अहिले क्यापिटल सिटी हेर्नुभयो भने साउथ कोरियाको क्यापिटल सिटी के रहेको छ? सियोल। त्यस्तै त्यहाँका प्रेसिडेन्ट, हालका प्रेसिडेन्ट हेर्नुभयो भने मुन जे इन रहेका छन् साउथ कोरियाका प्रेसिडेन्ट। दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न रहेको छ, नेपालमा गैराको अवस्था थाहा पाउनका लागि नेपाल सरकारले कुन वर्षदेखि गैराको गणना गर्दै आएको छ? नेपाल सरकारले गैराको गणना सन् 1994 देखि गैराको गणना गर्दै आएको छ, 1994 देखि। अब 1994मा गैराको पहिलो गणना भएको थियो, दोस्रो गणना 2000मा, तेस्रो गणना 2005मा, चौथो गणना 2008मा, पाँचौं गणना 2011मा र छैठौं गणना 2015मा सम्पन्न भएको छ। र 2015मा सम्पन्न भएको गणना हाल अब चाहिँ 2019मा हुने भएको छ। 2019 देखि चाहिँ गैराको गणना, 2019मा गैरा गणनाको लागि दाता खोजिँदैछ। हालसम्म पनि हामी दाताकै भरमा बसेर गैरा गणना गरिरहेका छौँ। र 2015 को गणना अनुसार नेपालमा सबैभन्दा धेरै चाहिँ चितवन निकुञ्जमा 605 वटा गैडा रहेको थियो। त्यस्तै पर्सा, बर्दिया, शुक्लाफाँट गरी 645 वटा गैडा थियो। तर हालको गैडाको गणना घटेको छ, किनभने त्यसपछि धेरै हाराहारीमा धेरै गैडाहरू मरिसकेका छन्। र गैडाको बारेमा कुरा गर्नुहुन्छ भने 35 देखि 40 वर्ष उमेरका भएपछि गैडा अशक्त भएर आफै मर्ने गरेका छन्। साथै चोरी सिकारी पनि, गैडाको छालको चोरी सिकारी पनि अत्याधिक बढेको छ। यदि तपाईँ फेसबुकमा हुनुहुन्छ, हामी पनि उपलब्ध छौँ। स्मार्ट जीके फर you भनेर स्मार्ट जीके मेन पेज छ। त्यस्तै म पनि उपलब्ध छु पर्सनली मनोहर झा फर युबाट। तपाईँले मलाई त्यहाँनिर लाइक गरी मसँग विभिन्न कुराहरू गर्न सक्नुहुनेछ। त्यस्तै ट्विटरमा पनि छौँ हामी स्मार्ट जीके फर you भनेर, इन्स्टाग्राममा पनि र ट्विटरमा। ट्विटरमा तपाईँले हरेक दिन बनाइएको पिडिएफहरू पाउन सक्नुहुनेछ। सरी, टेलिग्राममा गएर तपाईँ पिडिएफ लिन सक्नुहुनेछ।
3 नम्बरको प्रश्नमा जाउँ। वन ऐन 2049 को संशोधन भएको छ र वन ऐन 2049 को संशोधन अनुसार वन सम्बन्धी मुद्दा हेर्ने जिम्मा कसले पाएको छ? वन सम्बन्धी मुद्दा हेर्ने जिम्मा भने अधिकृत स्तरका कर्मचारीले पाएका छन्। यस अघिको कुरा गर्नुहुन्छ भने सम्बन्धित मुद्दा चाहिँ वनसँग सम्बन्धित मुद्दा चाहिँ तत्कालीन जिल्ला वन कार्यालयका प्रमुखले हेर्दै आएका थिए भने अब यस अधिकृत स्तरका कर्मचारीले हेरे पुग्नेछ। र 77 जिल्ला नेपालमा हाल 77 जिल्ला छन्। 77 जिल्लामा वन कार्यालयको संख्या हेर्दा 84वटा पुगेको छ। 84वटा वन कार्यालयहरू रहेका छन्। कतिवटा जिल्लामा त? 77वटा जिल्लामा। हाल कुन जिल्लाको स्थानीय तहले समान कामको समान दाम, समान कामको समान दाम भन्ने नीति लागू गरेको छ? र जिल्लाहरू रहेका छन् मकवानपुर, धनुषा, महोत्तरी र काठमाडौँ। र मकवानपुर जिल्लाले समान काम समान दाम भन्ने नीति लागू गर्ने तयारी गरेको छ, समान काम समान दाम भनेर। र मकवानपुरबाट आयो अनि मकवानपुरको थोरै कुरा गरौँ। मकवानपुरको कुरा गर्नुहुन्छ भने मकवानपुर जिल्ला पहिले चाहिँ कहाँ थियो त? पहिले चाहिँ नारायणी अञ्चलमा पर्दथ्यो। नारायणी अञ्चलमा, नारायणी अञ्चललाई नारायणी नदी पनि रहेको छ। नारायणी नदीलाई गण्डकी नदी पनि भनिन्छ। सबैभन्दा गहिरो नदी गण्डकी नदी हो नेपालमा हेर्दा। त्यस्तै मकवानपुर जिल्लाको बारेमा अझै जानकारी दिँदा हाल चाहिँ यो कहाँ छ त? प्रदेश नम्बर 3 मा पर्दछ। मकवानपुर जिल्ला प्रदेश 3 मा रहेको छ मकवानपुर जिल्ला। त्यस्तै मकवानपुर जिल्लाको बारेमा अझ जानकारी लिँदा मकवानपुर जिल्लामा के के छन् त? कुलेखानी, चितवन नेसनल पार्क, त्यस्तै मकवानपुर गढी दरबार, मकवानपुर गढी दरबार पनि कहाँ पर्छ त? मकवानपुरमै पर्छ। त्यस्तै पुष्पलाल पार्क, पुष्पलाल पार्क पनि कहाँ छ त? मकवानपुरमै छ। त्यस्तै पर्सा वाइल्ड लाइफ रिजर्भ पनि पर्छ मकवानपुरमा। त्यस्तै कालेश्वर महादेव मन्दिर रहेको छ प्रमुख स्थलको रूपमा। अब अहिले हाम्रो 2072 पछि जुन यो चेन्ज भएको छ त्यस अनुसारले चेन्ज प्रशासकीय दृष्टिले मकवानपुरलाई हेर्दा चाहिँ 4वटा निर्वाचन क्षेत्र रहेको छ मकवानपुरमा, 4वटा निर्वाचन क्षेत्र। त्यस्तै 13वटा चाहिँ इलाका कार्यालयहरू रहेका छन्, 35वटा गाउँ विकास समिति रहेका छन्, 35वटा गाउँ विकास समिति रहेका छन्। त्यस्तै एउटा उपमहानगरपालिका र एउटा नगरपालिका गरी जमाजमी त्यहाँ चाहिँ प्रशासकीय दृष्टिले विभाजन गरिएको छ। कसलाई त? मकवानपुरलाई। मकवानपुरको नाउँ मकवानपुर किन पर्न गयो भन्ने तपाईँको मनमा उत्सुकता छ भने सेनवंशी राजा थिए मुकुन्द सेन, सेनवंशी तपाईँले सुन्नुभयो होला, सेनवंशी राजा मुकुन्द सेन, मुकुन्द सेनको नामबाट मकवानपुर पर्न गएको हो। र मकवानपुरको 75% भूभाग, मकवानपुरको 75% भूभाग के छ त? पहाडले नै ढाकिएको छ। 75% भूभाग पहाडले नै ढाकेको छ। र पहाडले ढाक्दा उत्तरतर्फ महाभारत श्रृङ्खला रहेको छ भने त्यस्तै दक्षिणतर्फ चुरे पर्वत श्रृङ्खला रहेको छ। चुरे पर्वतलाई अर्को के नामले चिनिन्छ भनेर कहिलेकाहीँ प्रश्न आउँछ, के भनिन्छ त? शिवालेख भनिन्छ। चुरे पर्वतलाई शिवालेख पनि, शिवालेख पहाड पनि भनिन्छ। 5 नम्बर प्रश्नमा जाउँ। 5 नम्बर प्रश्नले भन्दैछ उत्तर कोरियामा संसदीय चुनावको मतदान कहिले सम्पन्न भएको छ? र संसदीय चुनावको मतदान भने उत्तर कोरियामा 2019 मार्च 10 मा सम्पन्न भएको छ। 2019 साल सन् 2019 मार्च 10 मा सम्पन्न भएको हो। उत्तर कोरिया आयो, उत्तर कोरियाको बारेमा केही चर्चा गरौँ। उत्तर कोरियाको बारेमा चर्चा गर्नुहुन्छ भने उत्तर कोरियाको क्यापिटल सिटी अर्थात् राजधानी कहाँ रहेको छ? प्योङयाङमा रहेको छ। प्योङयाङमा के रहेको छ त? राजधानी प्योङयाङमा रहेको छ। त्यस्तै करेन्सी यसको हेर्नु भने नर्थ कोरियन वन भनेर नर्थ कोरियाको करेन्सी हो। र यहाँनिर न प्रेसिडेन्ट भनिन्छ न प्रधानमन्त्री भनिन्छ, के भनिन्छ त? सुप्रिम लिडर भनिन्छ। र सुप्रिम लिडर को हुन् त? किम जङ उन, किम जङ उन रहेका छन् नर्थ कोरियाको। नर्थ कोरिया पनि कहाँ पर्छ त? इस्ट एसियामै पर्छ, साउथ एसियामा। नेपाल बारेमा फेरि एउटा प्रश्न आएको छ र प्रश्नले भन्दैछ पैसा, पासपोर्ट, राजस्व स्टिकर, हुलाक टिकट जस्ता संवेदनशील सामग्रीको छपाई नेपालमा गर्नका लागि सुरक्षण मुद्रण केन्द्र, जसलाई अङ्ग्रेजीमा सेक्युरिटी प्रेस भनिन्छ, को स्थापना गरिने भएको छ। यसका लागि फ्रान्ससँग समझदारी भएको छ।
सुरक्षण मुद्रण केन्द्र फ्रान्स सरकारको स्वामित्व रहेको कम्पनी इन ग्रुप बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। र सरकारले सुरक्षण मुद्रणको कामको बारेमा हेर्नु भने 2073 सालमा चाहिँ विक्रम सम्वत 2073 सालमा मुद्रण विकास समिति गठन गरेको थियो। के के जान्नु पर्यो यसमा? सुरक्षण मुद्रण केन्द्रको स्थापना हुँदैछ, जसलाई अङ्ग्रेजीमा सेक्युरिटी प्रेस भनिन्छ। त्यस्तै यसको समझदारी पत्रमा फ्रान्सको इन ग्रुप बीच चाहिँ नेपाल र फ्रान्सको इन ग्रुप बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ र सुरक्षण मुद्रण विकास समितिको स्थापना हुने 2073 सालमै भइसकेको थियो। 7 नम्बरको प्रश्न रहेको छ, विक्रम सम्वत 2075 मा बीमा समिति अनुसार कति प्रतिशत नेपालीमा बीमा सुविधा पुगेको छ? कति प्रतिशत नेपालीमा बीमा सुविधा पुगेको छ भने जम्मा जम्मी 17% जनसङ्ख्यामा मात्र बीमा सुविधा पुगेको छ। नेपालमा रहेको जम्मा जनसङ्ख्याको 17% जनसङ्ख्या मात्रै के छन् त बीमामा आबद्ध छन्। हाल नेपालमा 19वटा जीवन बीमा, 20वटा निर्जीवन बीमा र एउटा पुनर्बीमा कम्पनी सञ्चालनमा रहेको छ। जीवन बीमा भनेको लाइफ इन्सुरेन्स भनिन्छ। जीवित व्यक्ति, जीवित कुराको इन्सुरेन्स गर्दा जीवन बीमा भनिन्छ, तर जीवितको अर्थमा लिभिङ थिङ मात्रामा हुँदाखेरि मानिसको जुन सुरक्षा गरिन्छ, मानिसको जुन बीमा गरिन्छ मानिस मात्रको, त्यसलाई जीवन बीमा भनिन्छ। तर जुन गाई बस्तुहरू हुन्छन् ती सबै निर्जीवन बीमामा पर्न जान्छन्, जीवित भए पनि निर्जीवन बीमामा पर्न जान्छन् उनीहरू सबै। कन्फ्युज नहुनु होला कहिले पनि, जीवन बीमा भन्ने बित्तिकै एनिमलहरू पनि पर्दैनन्, निर्जीवनमा पर्छन् है त। त्यस्तै के के छ? पुनर्बिमा भनेको के? एकचोटि बिमा गरिसकेपछि उक्त बिमा अर्को बिमा कम्पनीसँग गरियो भने त्यसलाई के भनिन्छ त? पुनर्बिमा कम्पनी भनिन्छ। पहिला चाहिँ के थियो त पुनर्बिमा कम्पनी? नेपालमा होइन, बाहिर मात्रै थियो। अहिले जब 2000 हाम्रो यो गणतन्त्रभन्दा पहिला जब माओवादी काल थियो, माओवादी कालमा सुरक्षा कम भएर बाहिरको देशहरूले पुनर्बिमा गर्न नमानेपछि नेपाल सरकारले आफ्नै पुनर्बिमा कम्पनी खोलेको थियो र हाल उक्त पुनर्बिमा कम्पनी एउटा मात्र रहेको छ। पूर्वाधार विकास ब्याङ्कको पनि स्थापना भइसकेको छ, सम्झिनुहोला। बीमा सेवा विस्तार भएपछि कुल ग्राह्य उत्पादनमा 2.5% पुगेको छ योगदान, बीमाको योगदान भने 2.5% पुगेको छ जिडिपीमा। जिडिपीमा बीमा क्षेत्रको योगदान 2.5%। यही असारमा, गत असारमा भने 2075 असारमा भने 2.3 मात्र थियो। एकदमै बढ्न गएको छ बीमाको, त्यो खुसीको कुरा हो। नेपाल खाद्य संस्थान तह 4 र तह 5 को क्र्यास कोर्स हुँदैछ। यही चैत्र 10 गतेबाट 10 दिनको लागि हुनेछ। आफ्नो नाम आजै दर्ता गराउनु होला। नेपाल वायु सेवा निगम विशेष तयारी कक्षा स्मार्ट क्यारियर एकाडेमी बुद्धनगरमा हुँदैछ। निम्न नम्बर सम्पर्क गरी आफ्नो नाम आजै टिपाउनु होला। वायु सेवा निगमको ओरिएन्टेसन क्लासको पनि नामहरू दर्ता भइरहेका छन्। आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। हस्त, धन्यवाद।